कति नै राम्रो भन्ठानेर बिहान उठेदेखि नै मेकअपमा बसिया छे। अलिकति कपाल बाङ्गो परो भन्दिन पनि हुँदैन, बेलुका छेउ पर्ने दिँदैनन्। कस्तो समस्या पर्न थाल्यो हो आजकल पुरुष मान्छेहरूलाई त। अब यसो मेलोमेसो लगाएर 24 घन्टा वर्णन गरिदिनु पर्ने उनीहरूको। जिउ हेर न, फर्सीको डल्लो भन्दा खतम छ, मकैबारीमा कुहिएको भिजेको फर्सी जस्तो छ जिउ चाहिँ। रात दिन मैले कमाएको पैसाले खर्च गरेर खालि मेकअपमा झुन्डेकी छे, कति नै राम्रो भन्ठानेकी छे। उफ, तर पनि के गर्नु, वर्णन गर्दैन भने बर्बाद छ। ठुस्सै डिभोर्सै गर्छु भनेर रिसले हिँड्यो भने बर्बाद भइगयो। मनमा छ पीडा, मनमा छ पुरुषको पीडा, मनमा छ, बाहिर निकाल्न मिल्दैन।
कनै राम्रो सेलमन्द्रीले, आँखै राम्रो गाजलले। आँखा त मेरो हरिण कि हो नि अरे। ओठै राम्रो लालीले, नाकै राम्रो बुलाकीले। बुलाकी लाउन छोडेर पो अचेल त वैँसमा यस्तै हो। भगवान्ले पनि मलाई त फुर्सदमै बनायो क्या अरे। होइन, के भन्नुहुन्छ हौ त्यहाँ बसेर एक्लै एक्लै? केही सुन्दिनँ त म त। बेबी, आज बेबीलाई एउटा कुरा सोध्नु पर्ने थियो कि। बेबी, एउटा कुरा सोध्नु पर्ने छ क्या। बेबी,
हजुर।
कस्तो देखिएको छु?
आमै, त्यो हिरोनी फिल्ममा खेल्ने हिरोनीहरू के राम्रा देखिन्छन् र मेरा श्रीमतीको अगाडि तिनीहरू त नि गुन्डिनी जस्तो देखिन्छन्, त्यति राम्री देखिएको छ।
साँच्चै
आमै, अब म ढाँट्छु त जहिले, म कहिल्यै ढाँट्दिनँ। तिम्रो छेउमा त नि मैले ढाँट्नै सक्दिनँ, कति राम्री कति राम्री।
है?
अब बाहिर
आँखा पनि हेर्नु न कस्तो राम्रो छ
मैले यही आँखा आँखा जुधेर उहाँ ससुरा बाले मेरी छोरी दिन्न, मेरी त छोरीको त आँखै राम्रो भनेर त्यही आँखै मन पराएर मैले कपलकै लिएर आएको अहिले।
है।
त्यति बेला मैले मन पराएको भनेको आँखा एक नम्बरमा, अरू बाँकी कुरो त
जुत्ता चाहिँ फिनल्यान्डबाट भिनाजुले पठाइदिनु भएको
होइन। साह्रै राम्रो सुहाएको छ, एकैचोटि मजा जस्तो देखिएको छ। अब यसलाई खोल्दा पनि एकैचोटि तलैबाट माथिबाट स्वाट्ट होला, लाउँदा पनि स्वाट्ट होला। साह्रै राम्रो सुहाएको छ। तिम्रो खुट्टा अनुसारको जुत्ता छ, राम्रो छ।
है। टी सर्ट चाहिँ हङकङबाट दिदीले पठाइदिनु भएको
हो, कति राम्रो देखेको छ र हेर, छाला यस्तो छ, टी सर्ट यस्तो छ, कम त राम्रो छ र आमै, साह्रै राम्रो छ।
है बेबी।
दिउँसो राम्रै कुरा गर्छौ, बेलुका अलिकति छेउ पर्न दिनौ, त्यति नराम्रो छ, त्यति हो कुरो चाहिँ।
ए के जिस्किरहेको नि फेरि? अनि नि बेबी, एउटा कुरा भन्नु छ कि।
के कुरा?
अनि नि अब यदि म मरिहालेँ भने नि,
है, मर्ने कुरा नगर न त्यस्तो। के कुरा भन्न आँटेकी?
मर्ने कुरा गर्दा के हुन्छ बेबी?
ए, मलाई चित्त दुख्छ, त्यस्तो कुरा नगर। तिमी मर्नुभन्दा अगाडि म पहिल्यै मर्नु परोस्, तिमी मरेको मैले कसरी हेर्न सक्छु?
यत्रो माया गर्छु मलाई।
बाबरे, यी गरिदिउँ म, यी गरिदिउँ, कति माया गर्छु भन्ने कुरो यो मनलाई थाहा छ। के गर्नु, देखाउँदा पत्याउँदिनौ, कति गर्छु गर्छु नि म।
त्यो त ठिक छ कि बेबी, तर पनि म यदि नमरुला तर मरिहालेँ भने नि तिमी के गर्छौ? रुन्छौ कि रुँदैनौ
कति रुन्छु रुन्छु नि गर्दै कुवा कुवा रुन्छु नि म। कसैले सम्झाउँदा पनि नसम्झिने गरी रोइदिन्छु।
है?
उहाँ त्यस्तो कति रुन्छु रुन्छु।
रुन्छौ
ए बाबु, कस्तो कुरो गरेको श्रीमती, आफूले माया गरेको श्रीमती मर्दाखेरि म रुन्न होला त? कति माया गर्छु म तिमीलाई।
बेबी? धेरै चाहिँ नरौ है फेरि।
अब के त्यति बेला होस उठाएर तिमी नरो है, धेर रोयो भन्छौ र म कति रुन्छु रुन्छु नि।
अनि नि बेबी, म मरेपछि नि यो मेरो औँठी, यो मेरो लुगा, जुत्ता, यो घर, दराज सबै अर्को बिहे गर्छु कि गर्दैनौ?
अँ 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 कसम कसम, ए भगवान् छन् साँच्ची, भगवान्को अगाडि यस्तो पाप कुरा नबोल। घर म किन बेच्नु, किन अर्कालाई दिनु, किन अर्की ल्याउनु? बाबा, मेरो त प्राणै तिमी हो, तिमी बाहेक अरू कसैलाई म, तिमी इनकेस गइहाल्यो भने पनि यही घरका भित्तामा, भित्र कोठामा, सिरानमा, सिरकमा, ओछ्यानमा सबै तिमीलाई नै सम्झेर म।
त्यही भएर मैले साबुनमा पनि कपाल अड्काएर राखिदिइरहेको छु।
ए लुगा धुँदा अनि लास्टमा त्यो फेरि कपाल जराउने अर्को साबुनमा अड्काउँछु म, त्यति माया गर्छु। तिम्रो सम्झना मेरो पल पलमा छ। तिमी मरेर मलाई एकदम दुःख लाग्छ, मर्ने कुरो नगर्नु।
अनि अर्को बिहे गर्दैनौ बेबी?
गर्दिनँ हो, गर्दिनँ।
होइन, अर्को बिहे गर के दुःख पाउँछौ फेरि।
म गर्दिनँ, मरे पनि गर्दिनँ। म किन गर्थेँ र?
होइन के बेबी, प्लिज क्या, प्लिज।
अहिलेसम्म मैले ठाडो नजरले अरू केटीहरू हेरेको छुइनँ, अब तिमी किन अर्को कुरो गर्नु?
मेरो छोराछोरीको लागि भए पनि, हाम्रो छोराछोरीको लागि भए पनि प्लिज बेबी, अर्को बेबी चाहिँ बिहे गर।
बन्द बन्द बन्द, यस्ता कुरा बिहे गर्ने कुरै नगर है। म हेर, बिहे त मरिगए पनि गर्दिनँ। तिमीले लुगा कुरा गर्यौ नि,
गर्छु भन न बिहे, गर्छु भन।
ल ल ल, तिम्रो लागि छोराछोरीको लागि इच्छा छ भने लु गर्छु।
मेरो सुनहरू पनि दिन्छौ?
सुन दिन्न, तिम्रो सम्झनामा राखिरहन्छु।
अनि मेरो जिन्स प्यान्ट, टी सर्ट।
यात्तेरिका जिन्स प्यान्ट टी सर्ट त किन दिन्थे र? मैले मन पराएकी त्यो अहिलेकी केटी यत्रै छ, तिमी यत्रो छौ, अट्दै अट्दैन।
भनेपछि अहिले नै केटी हेरेर राखेको रहेछ होइन? अहिलेसम्म अर्को बिहे गर्दिनँ, अर्कोसँग जाँदिनँ, अहिलेसम्म चाहिँ मेरो बेबी अर्को स्वास्नी हेरेर अहिले नि को थियो भनिहाल्यो, को साले को थियो भन भनेको, भन भन छिटो।
तिमी पहिला त मर अनि मात्रै भन्छु।
ए अहिलेको लोग्ने मान्छेहरू हेर कति ओढी राखेर बसेको हुन्छ बाहिरभरि। अहिलेसम्म मेरो बेबी कोही पनि छैन भनेर भनिरहेको थियो, अहिले हेर त 21को जिरो फिगर रे उसको, असती मरिरख।
कति नै राम्रो भन्ठानेर बिहान उठेदेखि नै मेकअपमा बसिया छे। अलिकति कपाल बाङ्गो परो भन्दिन पनि हुँदैन, बेलुका छेउ पर्ने दिँदैनन्। कस्तो समस्या पर्न थाल्यो हौ आजकल पुरुष मान्छेहरूलाई त। अब यसो मेलोमेसो लगाएर 24 घन्टा वर्णन गरिदिनु पर्ने उनीहरूको। अब जिउ हेर न, फर्सीको डल्लो भन्दा खतम छ, मकैबारीमा कुहिएको भिजेको फर्सी जस्तो छ जिउ चाहिँ। रात दिन मैले कमाएको पैसाले खर्च गरेर खालि मेकअपमा झुन्डेकी छे, कति नै राम्रो भन्ठानेकी छे। उफ, तर पनि के गर्नु, वर्णन गर्दैन भने बर्बाद छ। ठुस्सै डिभोर्सै गर्छु भनेर रिसले हिँड्यो भने बर्बाद भइगयो। मनमा छ पीडा, मनमा छ पुरुषको पीडा, मनमा छ, बाहिर निकाल्न मिल्दैन।
कनै राम्रो सेलमन्द्रीले, आँखै राम्रो गाजलले, आँखा त मेरो हरिण कि हो नि अरे, ओठै राम्रो लालीले, नाकै राम्रो बुलाकीले, बुलाकी लाउन छोडेर पो अचेल त वैँसमा यस्तै हो। भगवान्ले नि मलाई त फुर्सदमै बनायो क्या अरे। होइन के भन्नुहुन्छ हौ त्यहाँ बसेर एक्लै एक्लै, केही सुन्दिनँ त म त। बेबी, आज बेबीलाई एउटा कुरा सोध्नु पर्ने थियो कि। बेबी, एउटा कुरा सोध्नु पर्ने छ क्या। बेबी
हजुर।
कस्तो देखिएको छु
आमै, त्यो हिरोनी फिल्ममा खेल्ने हिरोनीहरू के राम्रा देखिन्छन् र मेरा श्रीमतीको अगाडि तिनीहरू त नि गुन्डिनी जस्तो देखिन्छन्, त्यति राम्री देखिएको छ।
साँच्चै
आमै, अब म ढाँट्छु त जहिले, म कहिल्यै ढाँट्दिनँ। तिम्रो छेउमा त नि मैले ढाँट्नै सक्दिनँ, कति राम्री कति राम्री।
है?
अब बाहिर
आँखा पनि हेर्नु न कस्तो राम्रो छ
मैले यही आँखा आँखा जुधेर उहाँ ससुरा बाले मेरी छोरी दिन्न, मेरी त छोरीको त आँखै राम्रो भनेर त्यही आँखै मन पराएर मैले पप्लकै लिएर आएको अहिले।
है।
त्यति बेला मैले मन पराएको भनेको आँखा एक नम्बरमा, अरू बाँकी कुरो त
जुत्ता चाहिँ फिनल्यान्डबाट भिनाजुले पठाइदिनु भएको
होइन। साह्रै राम्रो सुहाएको छ, एकैचोटि मजा जस्तो देखिएको छ। अब यसलाई खोल्दा पनि एकैचोटि तलैबाट माथिबाट स्वाट्ट होला, लाउँदा पनि स्वाट्ट होला। साह्रै राम्रो सुहाएको छ। तिम्रो खुट्टा अनुसारको जुत्ता छ।
है।
राम्रो छ।
टी सर्ट चाहिँ हङकङबाट दिदीले पठाइदिनु भएको
हो, कति राम्रो देखेको छ र हेर, छाला यस्तो छ, टी सर्ट यस्तो छ, कम त राम्रो छ र आमै।
है बेबी।
साह्रै राम्रो छ। दिउँसो राम्रै कुरा गर्छौ, बेलुका अलिकति छेउ पर्न दिनौ, त्यति नराम्रो छ, त्यति हो कुरो चाहिँ।
ए के जिस्किरहेको नि फेरि? अनि नि बेबी एउटा कुरा भन्नु छ कि।
के कुरा?
अनि नि अब यदि म मरिहालेँ भने नि,
है, मर्ने कुरा नगर न त्यस्तो। के कुरा भन्न आँटेकी?
मर्ने कुरा गर्दा के हुन्छ बेबी?
ए मलाई चित्त दुख्छ, त्यस्तो कुरो नगर। तिमी मर्नुभन्दा अगाडि म पहिल्यै मर्नु परोस्, तिमी मरेको मैले कसरी हेर्न सक्छु?
त्यत्रो माया गर्छु मलाई।
बाबरे, यी गरिदिउँ म, यी गरिदिउँ, कति माया गर्छु भन्ने कुरो यो मनलाई थाहा छ। के गर्नु, देखाउँदा पत्याउँदिनौ, कति गर्छु गर्छु नि म।
त्यो त ठिक छ कि बेबी, तर पनि म यदि नमरुला तर मरिहालेँ भने नि तिमी के गर्छौ? रुन्छौ कि रुँदैनौ?
कति रुन्छु रुन्छु नि गर्दै कुवा कुवा रुन्छु नि म। कसैले सम्झाउँदा पनि नसम्झिने गरी रोइदिन्छु।
है रुन्छौ
उहाँ त्यस्तो कति रुन्छु रुन्छु। ए बाबु, कस्तो कुरो गरेको श्रीमती, आफूले माया गरेको श्रीमती मर्दाखेरि म रुन्न होला त? कति माया गर्छु म तिमीलाई।
बेबी? धेरै चाहिँ नरौ है फेरि।
अब के त्यति बेला होस उठाएर तिमी नरो है, धेर रोयो भन्छौ र म कति रुन्छु रुन्छु नि।
अनि नि बेबी म मरेपछि नि यो मेरो औँठी, यो मेरो लुगा, जुत्ता, यो घर, दराज सबै अर्को बिहे गर्छु कि गर्दैनौ?
अँ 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 कसम कसम, ए भगवान् छन् साँच्ची, भगवान्को अगाडि यस्तो पाप कुरा नबोल। घर म किन बेच्नु, किन अर्कालाई दिनु, किन अर्की ल्याउनु? बाबा मेरो त प्राणै तिमी हो, तिमी बाहेक अरू कसैलाई म, तिमी इनकेस गइहाल्यो भने पनि यही घरका भित्तामा, भित्र कोठामा, सिरानमा, सिरकमा, ओछ्यानमा सबै तिमीलाई नै सम्झेर म
त्यही भएर मैले साबुनमा पनि कपाल अड्काएर राखिदिइरहेको छु।
ए लुगा धुँदा अनि लास्टमा त्यो फेरि कपाल जराउने अर्को साबुनमा अड्काउँछु म, त्यति माया गर्छु। तिम्रो सम्झना मेरो पल पलमा छ। तिमी मरेर मलाई एकदम दुःख लाग्छ, मर्ने कुरो नगर्नु।
अनि अर्को बिहे गर्दैनौ बेबी?
गर्दिनँ हो, गर्दिनँ
होइन अर्को बिहे गर के दुःख पाउँछौ फेरि।
म, गर्दिनँ, मरे पनि गर्दिनँ म। किन गर्थेँ र?
होइन के बेबी प्लिज क्या प्लिज,
अहिलेसम्म मैले ठाडो नजरले अरू केटीहरू हेरेको छुइनँ, अब तिमी किन अर्को कुरो गर्नु?
मेरो छोराछोरीको लागि भए पनि, हाम्रो छोराछोरीको लागि भए पनि प्लिज बेबी अर्को बिहे चाहिँ गर।
बन्दा बन्दा बन्दा, यस्ता कुरा बिहे गर्ने कुरै नगर है। म हेर, बिहे त मरिगए पनि गर्दिनँ। तिमीले लुगा कुरा गर्यौ नि,
गर्छु भन न बिहे, गर्छु भन।
ल ल ल, तिम्रो लागि छोराछोरीको लागि इच्छा छ भने लु गर्छु,
मेरो सुनहरू पनि दिन्छौ?
सुन दिन्न, तिम्रो सम्झनामा राखिरहन्छु।
अनि मेरो जिन्स प्यान्ट, टी सर्ट
यात्तेरिका जिन्स प्यान्ट टी सर्ट त किन दिन्थे र? मैले मन पराएकी त्यो अहिलेकी केटी यत्रै छ, तिमी यत्रो छौ, अट्दै अट्दैन।
छोड भनेपछि अहिले नै केटी हेरेर राखेको रहेछ होइन? अहिलेसम्म अर्को बिहे गर्दिनँ, अर्कोसँग जाँदिनँ, अहिलेसम्म चाहिँ मेरो बेबी अर्को स्वास्नी हेरेर अहिले नि को थियो भनिहाल्यो, को साले तँ को थियो भन भनेको, भन भन छिटो।
तिमी पहिला त मर अनि मात्रै भन्छु।
ए अहिलेको लोग्ने मान्छेहरू हेर कति ओढी राखेर बसेको हुन्छ बाहिरभरि। अहिलेसम्म मेरो बेबी कोही पनि छैन भनेर भनिरहेको थियो,